सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। जसपा नेपालले अन्तर्राष्ट्रिय सङ्गठन र आन्दोलनका सम्बन्ध विस्तार गर्ने सम्बन्धी प्रसङ्गबाट। जनता समाजवादी पार्टी जसपा नेपालले अन्तर्राष्ट्रिय सङ्गठन र आन्दोलनसँग सम्बन्धित विस्तार गर्दै लगेको छ। पार्टीको सैद्धान्तिक र वैचारिक मान्यता अनुरूप विश्वमा स्थापित विभिन्न राजनीतिक दलका संगठन तथा अन्तर्राष्ट्रिय आन्दोलनको सदस्यता प्राप्त गर्ने र आपसी सम्बन्ध बढाउँदै लगिएको सो पार्टीका प्रचार प्रसार तथा प्रकाशन विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिनुभयो। जसपा नेपालको अन्तर्राष्ट्रिय आन्दोलन र संगठनसँगको सम्बन्ध विस्तारबारे पार्टी मातहत समिति तथा पार्टी सदस्यलाई परिपत्र मार्फत जानकारी गराइएको प्रमुख बस्नेतले बताउनुभयो। उहाँले विश्वमा स्थापित राजनीतिक दलहरूको एसियाली साझा संस्था सोडियम एसिया पेसिफिकको फिलिपिन्सको राजधानी मनिलामा सम्पन्न भएको स्टेयरिङ कमिटिको बैठकले जसपा नेपाललाई सदस्यता प्रदान गरेको छ। त्यसैगरी चिलीको राजधानी स्यान्टियागोमा सम्पन्न प्रोग्रेसिभ एयरलाइन्सको ग्लोबल कन्फरेन्सबाट जसपा नेपालले सर्वसम्मतबाट सदस्यता प्राप्त गरेको छ। प्रोग्रेसिभ एलायन्स श्रमिक, सामाजिक, लोकतान्त्रिक र समाजवादी पार्टीहरूको अन्तर्राष्ट्रिय संगठन हो। यसले समानता, स्वतन्त्रता, सामाजिक न्याय र एकबद्धतालाई विश्वव्यापी अभियानका रूपमा कार्य गरिरहेको छ। उक्त सम्मेलनमा पार्टीका अध्यक्ष उपेन्द्र यादव र पार्टीका अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख अर्जुन थापाको सहभागिता रहेको सो पार्टीले जनाएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका केन्द्रीय सदस्य एवं रौतहट जिल्ला अध्यक्ष लीला प्रसाद शाह तेलीसहित 65 जना कार्यकर्ता माओवादी केन्द्रमा प्रवेश गरेका छन्। जनतासँग माओवादी तराई मधेस जागरण अभियानका क्रममा रौतहट पुगेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उनीहरूलाई पार्टीमा स्वागत गरेका हुन्। रौतहटको माधव नारायण नगरपालिका 6 माधोपुरमा आयोजित कार्यक्रममा माओवादी प्रवेश गरेका तेली गत स्थानीय तह निर्वाचनमा नगरपालिकाको मेयरमा लोसपाबाट उम्मेद्वार बनेका थिए, तर 3332 मतसहित उनी दोस्रो स्थान रहे। माओवादी प्रवेश गर्दै तेलीले काङ्ग्रेस एमाले पहिचान विरोधी भएको आरोप लगाउनुभयो। मधेसवादी दल अवसरवादमा फसेर फुट र विभाजनमा लागेकोले मधेसको अधिकार रक्षा माओवादीबाट हुने देखेर आफूहरू यसमा प्रवेश गरेको बताउनुभयो। सबै महिला तथा बालबालिकाका लागि अधिकार, समानता र सशक्तिकरण भन्ने मूल नाराका साथ 115औं अन्तर्राष्ट्रिय महिला दिवस मनाइएको छ। विश्वभर विभिन्न क्षेत्रमा कार्यरत महिलाको आर्थिक, राजनीति, सामाजिक उपलब्धि स्मरण गर्दै महिलाको प्रविधिमा पहुँचको विस्तार गर्ने, महिला सशक्तिकरण अभिवृद्धि गर्ने, लैङ्गिक समानता र हिंसाजन्य क्रियाकलाप निर्मूल गर्ने यस दिवसको लक्ष्य राखेको छ। यस्तै महिलालाई शिक्षित र आत्मनिर्भर बनाउन एवं उचित सम्मान गर्ने लगायतका उद्देश्य पनि यस दिवसको रहेको छ। नेपालको संविधानले कुनै पनि धर्म, संस्कृति, संस्कार, प्रथा, परम्परा, प्रचलन वा अन्य कुनै पनि आधारमा हुने सबै प्रकारको विभेद, शोषण र अन्यायको अन्त्य गरी सभ्य र समतामूलक समाजको निर्माण गर्ने नीति लिएको छ। त्यस्तै महिलाको हक मौलिक हकका रूपमा स्थापित गरेको छ। समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यको राजनीति तथा प्रशासनिक जीवनमा अर्थपूर्ण रूपमा महिलाको सहभागिता बढ्दै गएको छ। अहिले सङ्घीय संसदमा 34%, प्रदेश सभामा 36.5 र पालिकामा 41.1% महिला जनप्रतिनिधि छन्। यसैगरी निजामती सेवामा अहिले झन्डै 28% महिला कर्मचारीको उपस्थिति छ। समाजमा रहेका खराब अभ्यास एवं प्रथाका कारण किशोरी तथा बालबालिकामाथि हुने शारीरिक तथा मानसिक हिंसाका घटना बढ्ने यस्ता प्रथालाई अन्त गर्न सबैले सार्थक पहल जरुरी हुन्छ। शिक्षा, स्वास्थ्य, रोजगारी, नीति निर्माण एवं निर्णय प्रक्रिया, राजनीति जस्ता राज्यका हरेक क्षेत्रमा महिलाको पहुँच समान रूपमा सुनिश्चित गर्नका लागि अझ मेहनत आवश्यक छ। सन् 1975 देखि संयुक्त राष्ट्रसङ्घले नारी दिवस मनाउन थालेको हो। पहिलो नारी दिवसको नारा विगतलाई उत्सवका रूपमा मनाउने र भविष्यको योजना बनाउने तय गरिएको थियो। सन् 1908 को मार्च 8मा अमेरिकामा 15,000 भन्दा बढी महिलाले दैनिक काम गर्ने समय घटाउनु पर्ने, राम्रो तलब पाउनुपर्ने र मतदानको अधिकार दिनुपर्ने माग राख्दै प्रदर्शन गरेका थिए। त्यही प्रदर्शनपछि संसारभर नै महिला अधिकारको बारेमा चर्चा हुन थालेको बताइन्छ। महिला हक अधिकारको बारे हकको माग सारेर महिलाले नै सङ्घर्ष सुरु गरेको दिनको स्मरण यो दिवस मनाइन्छ।
उपसभामुख इन्द्रा राणा मगरले महिलाहरू एकताबद्ध भए मात्रै समाज परिवर्तन हुन सक्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा 115औं अन्तर्राष्ट्रिय महिला दिवस मूल समारोहलाई सम्बोधन गर्दै उपसभामुख राणाले ठूला कुरा गरेर भन्दा अनुशासित भएर काम गरे सफलता मिल्ने जिकिर गर्नुभयो। उहाँले सामाजिक, आर्थिक, राजनीतिक रूपान्तरणको कुरा गर्ने तर अर्कोतिर यसमै खेल खेल्ने कुराले कहिल्यै परिवर्तन हुन नसक्ने बताउनुभयो।
एकबद्ध नारी एकबद्धता हुनु पर्यो, अनि मात्रै यो समाज परिवर्तन हुन्छ। हामी सामाजिक रूपान्तरको कुरा गर्छौँ, हामी आर्थिक रूपान्तरको कुरा गर्छौँ, हामी राजनीतिक रूपान्तरको कुरा गर्छौँ, तर हामी खेल खेल्छौँ, कहिले पनि परिवर्तन हुँदैन। हाम्रा त्यस्ता के अरे जसले नारी दिवस सुरुवात गरे, जसो क्लारा जेटकिनले जुन श्रमिक महिलाको नेतृत्व लिएर 1889मा 8लाई हामीले बिर्सिनुहुन्न। त्यस्तै गरेर डेनमार्कमा पनि श्रमिक महिलाहरूले नै साम्यवादी महिलाहरूले गरेका उहाँहरूलाई बिर्सिनु भएन, योगमायालाई बिर्सिनु भएन। त्यसको मात्र होइन, पुरुष र नारी दुवैको कुरा गर्नुपर्छ। आज पुरुषहरू नारी दिवसमा पुरुष महिलालाई साथ दिन आउनु भएको छ, किनभने उहाँहरूको पनि दिवस हो, उहाँहरूको आमाको दिवस हो, उहाँको श्रीमतीको दिवस हो, उहाँको बहिनीको दिवस हो।
उपसभामुख राणाले पुरुष र नारी दुवै मिले मात्रै परिवर्तन सम्भव रहेको बताउनुभयो। उहाँले नारी र पुरुष एक भएर मात्रै समाजलाई रूपान्तरण गर्न सकिने बताउनुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सूरीले महिलाको सम्मान नहुने घर नर्क सरह हुने टिप्पणी गर्नुभएको छ। शनिबार काठमाडौँमा 115औं अन्तर्राष्ट्रिय महिला दिवस मूल समारोहलाई सम्बोधन गर्दै मन्त्री सूरीले महिलाको आदर नहुने घरमा कहिले पनि श्री नहुने बताउनुभयो। उहाँले आफ्नो छोरी रानी र अरूको छोरी नोकरानी जस्तो व्यवहार कसैले गर्न नहुने बताउनुभयो। मन्त्री सूरीले छोरी सरह स्नेह दिन सके आमा सरह माया पाउने बताउनुभयो। पुरुष र महिलामा कानुनी रूपमा कुनै विभेद नभए पनि व्यावहारिक रूपमा अझ कायम रहेको जिकिर गर्नुभयो। यसलाई हटाउन सरकार लागिरहेको उहाँको भनाइ छ।
पुरुष र महिलामा कुनै विभेद कानुनी रूपमा छैन, तर वास्तविक रूपमा हेर्दाखेरि अहिले पनि हाम्रा महिलाहरू नै आफ्नो आफ्नो लागि 33% को कुरा गर्नुहुन्छ। हामीले त जहाँ पनि म 5 साल तपाईँको मधेसमा समुदाय सामाजिक विकास मन्त्री हुँदाखेरि त्यहाँ महिलाको लागि 50% सिट लोकसेवामा संसदबाट पास गराएर कानुन बनाएको। अनि म के भन्न चाहन्छु भनेदेखि ठिक छ, सुरुवात भएको छ, अहिले कहीँ 33% छ, कहीँ 41% छ, कहीँ हाम्रो प्रशासनमा, हाम्रो सेवामा, सरकारी सेवामा अहिले 28-29% छ। तर हाम्रो लक्ष्य 50% को हुनुपर्छ, कम्तीमा 50%। हाम्रा दिदी बहिनी छोरीहरू यदि हिम्मत गर्यो भनेदेखि यो दिन दूर छैन जब हामी समानताको आधारमा अधिकार पनि पाउँछु र व्यवस्था पनि गर्छु।
मन्त्री सूरीले महिलाहरूको अधिकारको आन्दोलन अझ नसकिएको उल्लेख गर्नुभयो। उहाँले सबैले एकजुट भएर महिलाको हक अधिकारका लागि काम गर्नुपर्ने बताउनुभयो। महिलालाई पुरुष र समान अधिकार दिनुपर्ने बताउनुभयो। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले विवाह गर्न पाउने उमेर घटाउने नघटाउने भन्ने बारेमा आयोगले अध्ययन गर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा 115औं अन्तर्राष्ट्रिय महिला दिवस मूल समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले समाजमा भइरहेको बालविवाहले पनि दुर्घटना निम्त्याइरहेको भन्दै विवाहको उमेर घटाउने सुझाव दिनुभयो। तर आयोगले 7वटै प्रदेशमा अध्ययन गरेर सरकारलाई यसबारेमा सुझाव दिने प्रतिबद्धता अध्यक्ष मगरले जनाउनुभयो। सरकारले विवाह गर्न पाउने उमेर 20 वर्ष राखेको छ। अहिलेको स्वास्थ्यको ख्याल गर्दै 20 वर्ष पुगेपछि मात्र विवाह गर्न पाउने संवैधानिक व्यवस्था गरिए पनि कतिपय स्थानमा अझ बालविवाह बढ्दो छ। उहाँले बलात्कारको घटना बढिरहेको भन्दै सरकारले विशेष ध्यान दिनुपर्नेमा जोड दिनुभयो।
आदि जस्ता यस किसिमको जुन हाम्रो समाजमा चलिरहेको कुराहरू छ त्यसलाई हामीले जेन्डर बेस्ड ऊ छ, स्टेरियोटाइप्स जुन कुरो छ, जेन्डर बेस्ड स्टेरियोटाइपलाई हटाएर जानु पर्यो। त्यो कुरा चाहिँ हामीले यहाँसम्म चाहिँ यो जुन डिस्क्रिमिनेसन छ, विभेद छ, त्यसलाई हटाएर जानुपर्छ। हामीले सबै काम गर्नुपर्छ, छोराछोरी बराबर, छोरीले काम छोड्ने अवस्था छ। ठाउँमा अघि बढाउन सकिन्छ, त्यसलाई चाहिँ कम गर्न के गर्नुपर्छ भनेर हामीले सुझावहरू पनि देखिरहेका छौँ। त्यस्तै पर्याप्त अवस्थामा हाम्रो अनुगमन टोली जान्छ, अनुगमन टोली गएर हेरेर सरकारलाई सुझाव दिन्छ। कुनै कमी कमजोरी भएको छ, कुनै त्रुटि भएको छ भने त्यसलाई सुधार्नुको लागि हामीले सरकारलाई सुझाव दिएर कुनै यस्तो घटना नघटोस् भन्ने चाहिँ पनि भन्ने कुरा पनि आइरहेछ। योभन्दा यो सबै कुरालाई विचार गरेर हामीले के पनि एउटा गरेका छौँ भनेदेखि एउटा नेसनल इन्क्वायरी गर्ने, एउटा चाहिँ राष्ट्रिय चाहिने जाँच गर्ने। के यो भन्दाखेरि के हो भनेदेखि बाल विवाहको अवस्था के हो, त्यसमा चाहिँ कुन किसिमबाट उमेर घटाउनु हुन्छ हुँदैन, अथवा महिलाको स्वास्थ्यमा कस्तो असर पर्छ, यो सबै कुराहरू हेरेर एउटा चाहिँ हेरेर हामी अघि बढौँ भन्ने कुराले हामीले चाहिँ एउटा राष्ट्रिय जाँच के उ गर्ने भन्ने लागेका छौँ। त्यसमा चाहिँ हामी अघि बढिरहेका छौँ र त्यो चाहिँ हामी गर्छौँ र साथै प्रदेशमा चाहिँ हामी लागेर हेरेर त्यसको निचोड पुगेर हामी सरकारलाई चाहिँ हामी सुझाव दिन्छौँ भन्ने कुरा चाहिँ म यहाँहरूसँग राख्न चाहन्छु।
उहाँले मातृ सुरक्षा र प्रजनन सम्बन्धी कानुनी व्यवस्था लागू भएको वा नभएको अनुगमन गरेको र 5 मन्त्रालयमा अनुगमन गर्दा एउटा मन्त्रालयले पूर्ण रूपमा भएको र अरू मन्त्रालयमा उक्त व्यवस्था नभएको पाइएको बताउनुभयो। महिलाको हक अधिकार संरक्षण गर्न सबै एक हुनुपर्ने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले राजा भोट राजनीति भन्दा माथि रहने संस्था भएको बताउनु भएको छ। शनिबार वीरगञ्जको लाल बंगलामा आयोजित समारोहलाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले अहिलेका राजनीतिक दलहरूले देश बर्बाद बनाएको र अब राज संस्था देशलाई आवश्यक भएको सन्देश दिनुभएको थियो।
विभिन्न आन्दोलनहरू
उक्त सन्देशपछि प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा लगायतका राजनीतिक दलका नेताहरूले पूर्व राजा शाहलाई पार्टी खोलेर निर्वाचनबाट आउन चुनौती दिँदै आएका छन्। सोही अभिव्यक्तिप्रति लक्षित गर्दै अध्यक्ष लिङ्गदेनले राजा भोटको राजनीतिभन्दा धेरै माथिको संस्था भएको बताउनुभयो। उहाँले अहिलेका नेताहरूसँग आफूहरू नै चुनाव लड्न पर्याप्त रहेको बताउनुभयो। आफूहरूले राजनीति दलका राजा नभई देशको राजा स्थापित गर्न खोजेको बताउनुभयो।
क्रममा यो अभियानमा साथ दिन विभिन्न अभियानहरू, विभिन्न आन्दोलनहरू, विभिन्न सङ्घ संस्थाहरू पनि जोडिन आउनुभएको छ। तपाईँहरू सबलाई पनि धन्यवाद दिन चाहन्छु, धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। र यो उत्साह निरन्तर रूपमा रहिराख्नुपर्छ। पहाडमा नभएर मधेसको जनताले रोजगारी पाओस्, मधेसको जनताले गरी खाने वातावरण निर्माण होस् भनेर खोलेका उद्योग धन्दाहरू बेचेर खाए, कृषि औजार कारखाना बन्द गरे, चिनी कारखाना बन्द गरे, जनकपुर चुरोट कारखाना बन्द गरे र आज दर्जनौं भ्रष्टाचार काण्डहरूमा उनीहरूको नाम मुछिएको छ। त्यस्ता नेताहरू अहिले राजालाई ललकार्दैछन्, राजा चुनाव लड्न आऊ भनेर। चुनाव म भन्छु हामी लड्छौँ तपाईँहरूसँग, राजाले चुनाव लड्ने होइन, चुनाव लड्नको लागि हामी जस्ता मानिसहरू छौँ, हामी चुनाव लड्ने। राजनीतिक दलको राजा होइन, देशको राजा खोजेको संस्था हो।
अध्यक्ष लिङ्गदेनले अहिले राजनीतिक दलहरू देशभित्रै युवाहरूले गरी खाने वातावरण बनाउनेतर्फ अग्रसर नभएको बताउनुभयो। अहिलेका राजनीतिक दल र नेताहरूले नै 35 वर्षका समयमा केही काम गर्न नसकेको बताउनुभयो। प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रदेश खारिजी गर्ने मागहरू आफ्नो पार्टीको रहेको बताउनुभयो। अब आर्थिक समाचार।
सम्पत्ति शुद्धिकरणमा नेपाल दोस्रो पटक ग्रे लिस्ट अर्थात् नकारात्मक सूचीमा परेपछि नियामक निकायहरूले सक्रियता बढाएका छन्। नियामक निकायहरूले सम्पत्ति शुद्धिकरण सम्बन्धी नीति तथा निर्देशनहरू जारी गर्न थालेका छन्। नेपाल राष्ट्र बैंक, नेपाल धितोपत्र बोर्ड र नेपाल बीमा प्राधिकरणले आफ्नो क्षेत्रभित्र परेका कम्पनीहरूलाई सम्पत्ति शुद्धिकरण सम्बन्धी निर्देशनहरू जारी गर्न थालेका हुन्। नेपाल धितोपत्र बोर्डले इन्भेस्टमेन्ट कम्पनीहरूलाई बोर्डमा दर्ता हुन निर्देशन दिएको छ। निर्देशन अनुसार अब दोस्रो बजारमा सेयर कारोबार गर्ने इन्भेस्टमेन्ट कम्पनीहरू धितोपत्र बोर्डमा दर्ता हुनुपर्नेछ। बोर्डले सूचना निकालेर इन्भेस्टमेन्ट कम्पनीहरूलाई बोर्डमा सूचीकृत हुन निर्देशन समेत दिएका छन्। बोर्डले सम्पत्ति शुद्धिकरण निवारण नियमावली 2051 को नियम 20 को व्यवस्था बमोजिम इन्भेस्टमेन्ट कम्पनीहरूलाई धितो बोर्डमा सूचीकृत हुन निर्देशन दिएको जनाएको छ। बोर्डमा सूचीकृत हुन आउँदा कम्पनीहरू सञ्चालक समिति सदस्यहरूको विवरण, कम्पनीको आद्यविक प्रबन्ध पत्र तथा नियमावली, थायी लेखा नम्बर, दर्ताको प्रमाणपत्र, कार्यकारी प्रमुखको विवरण लगायतका विवरण स्पष्ट उल्लेख गर्न निर्देशन दिएको छ। धितोपत्र बोर्डले सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण नियमावली 2081 को नियम 69 को उपनियम 3 बमोजिम मार्गदर्शन जारी गरेको जनाएको छ। मार्गदर्शनमा नेपाल सरकार गृह मन्त्रालयको वेबसाइटमा सार्वजनिक भएको संयुक्त राष्ट्रसङ्घको प्रतिबन्ध सूचीमा कुनै सूचीकृत व्यक्ति, समूह वा संगठन वा त्यससँग सम्बद्ध व्यक्ति, समूह वा संगठन धितोपत्र बजार सहभागीहरूले कारोबारको तथ्याङ्क डेटाबेस भए वा नभएका नियमित रूपमा यकिन हुने आधुनिक प्रणाली स्थापना गर्नुपर्ने उल्लेख छ। तथ्याङ्क डाटाबेसका आधारमा सूचीकृत व्यक्ति, समूह वा संगठन र त्यससँग सम्बद्ध अन्य कुनै व्यक्ति, समूह वा संगठनको कुनै सम्पत्ति वा कोष आफूसँग रहेको भएमा तत्काल त्यो सम्पत्ति कोष रोक्का राख्नुपर्ने मार्गदर्शनमा भनिएको छ। त्यस्तै धितोपत्र बजार सहभागीहरूले आफ्नो कार्य सञ्चालन गर्दा आतंककारी कार्य वा आम विनाशका हतियार निर्माण तथा विस्तारमा वित्तीय लगानी निवारणसँग सम्बन्धित व्यवस्थाहरू पालन गर्नुको साथै आतंककारी कार्य वा आम विनाशका हात हतियार निर्माण तथा विस्तारमा वित्तीय लगानी निवारणसँग सम्बन्धित शंकास्पद व्यक्ति वा सम्बन्धमा वित्तीय जानकारी इकाइमा रिपोर्टिङ गर्नुपर्ने भनिएको छ। यसअघि नेपाल राष्ट्र बैंकले सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी विवरण सम्बन्धी व्यवस्था गर्न हायर पन्जा कर्जा दिने कम्पनीहरूलाई विभिन्न नीतिगत निर्देशन दिएको छ। हायर कर्जा दिँदा ग्राहकको पहिचान स्पष्ट हुने सुनिश्चितताका आधारमा मात्र व्यवसाय गर्न राष्ट्र बैंकको निर्देशन छ। त्यसैगरी केन्द्रीय बैंकको हायर पर्चेज कम्पनीको ग्राहक गृह मन्त्रालयले सार्वजनिक गरेको निगरानी सूचीमा भए नभएको यकिन गरेर मात्रै कारोबार गर्न निर्देशन दिएको छ। राष्ट्र बैंकले आफ्नो ग्राहक उच्च पदस्थ व्यक्तिका परिवार वा नजिकका सम्बन्ध भएको व्यक्ति हो वा होइन यकिन गरेर मात्र कारोबार गर्न सचेत गराएको छ। नेपाल बीमा प्राधिकरणले भने एक महिना अघि नै सबै बीमा कम्पनीहरूलाई सम्पत्ति शुद्धिकरण तथा आतंककारी निवारण क्रियाकलापमा वित्तीय लगानी निवारणका लागि विशिष्टीकृत विभाग गठन गर्न निर्देशन दिएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। सिरियाली सुरक्षा बलले अल्पसंख्यक या लाबी समुदायका मानिसहरूको हत्या गरेको आरोप लागेको छ। बेलायतमा रहेको Syrian Observatory for Human Rights SOHR ले अपदस्थ राष्ट्रपति बशर अल असदको गढ रहेको लताकिया क्षेत्रमा क्षेत्रीय मृत्युदण्डमा 162 जना सर्वसाधारण मारिएको बताएको छ। SOHR ले समाचार एजेन्सी APF लाई दिएको जानकारी अनुसार मारिनेमा 13 महिला र 5 बालबालिका रहेका छन्। पूर्व राष्ट्रपति असद पनि अलावी समुदायबाट आएका हुन्। यद्यपि यी हत्याहरू सिरियाली नयाँ सरकारको फौजले गरेको हो वा होइन भन्ने पुष्टि हुन नसकेको बीबीसीको खबरमा उल्लेख छ। डिसेम्बरमा असदलाई अपदस्थ गर्ने सिरियाका नयाँ शासकहरूले पूर्व राष्ट्रपति गृहनगर कारदाहामा अहिले सैन्य कारवाही सुरु भइसकेको बताएका छन्। हिंसा सुरु भएदेखि आफ्नो पहिलो वक्तव्यमा देशका अन्तरिम राष्ट्रपति अहमद अल साराले सिरियाली अपदस्थ असद शासनका अवशेषहरूलाई पछ्याउने र उनीहरूलाई मुद्दा चलाउने बताउनु भएको रोइटर्सको रिपोर्टमा उल्लेख छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसमाथि नयाँ प्रतिबन्ध र कर लगाउने विषयमा गम्भीर रूपमा विचार गरिरहेको बताउनु भएको छ। भर्खर रुसले युक्रेनमा मिसाइल र ड्रोन आक्रमण गरेपछि अमेरिकी राष्ट्रपति ट्रम्पको यो भनाइ आएको हो। रुसले युक्रेनमा युद्ध क्षेत्रमा भयंकर आक्रमण गरिरहेको हुँदा युद्धविराम र अन्तिम शान्ति सम्झौता नहुँदासम्म रुसमाथि ठूलो मात्रामा बैंकिङ प्रतिबन्ध, नाकाबन्दी र करहरू लगाउने गम्भीर रूपमा विचार गरिरहेको ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेख्नु भएको छ। रुस र युक्रेनलाई ढिला नगरी तुरन्त वार्तामा आउन पनि उहाँले आग्रह गर्नुभएको छ। गएको मार्च 4 मा अमेरिकी विदेश मन्त्री मार्को रुबियोले राष्ट्रपति ट्रम्पले रुसलाई सम्झौतामा सहमत हुन मनाउन काम गरिरहनु भएको बताउनु भएको छ। अघिल्लो दिन अमेरिकामा युक्रेनलाई कुनै पनि गुप्त जानकारी नदिने बताउनु भएको थियो। यससँगै सैन्य सहायतामा प्रतिबन्ध लगाउने कुरा पनि भएको थियो। यसअघि युक्रेनका आलोचना गर्दै आउनुभएका ट्रम्पले अब रुसलाई दबाब दिन थाल्नु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सन् 2022 को फेब्रुअरीमा रुसले युक्रेनमाथि आक्रमण गरेपछि अमेरिका र उसका सहयोगीहरूले विभिन्न प्रतिबन्ध लगाएका छन्। खेलकुद समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले शहीद स्मारक बी डिभिजन लिग फुटबल 2081 को तयारी पूरा भएको जनाएको छ। बी डिभिजन लिग भोलिदेखि सुरु हुँदैछ। 3 वर्षपछि हुन लागेको लिगका खेलहरू सातो बाटोमा रहेको एन्फा कम्प्लेक्स र त्रिपुरेश्वरमा रहेको दशरथ रंगशालामा हुनेछ। नेपाल सुपर लिग NSL सँग लिगको मिति जुधेका कारण हप्तामा 1 वा 2 खेल दशरथ रंगशालामा हुने एन्फाले जनाएको छ। NSL आउँदो चैत 16 गतेदेखि सुरु हुनेछ। फिफाले बी डिभिजन लिगका लागि झन्डै 2 करोड रुपियाँ बजेट उपलब्ध गराउनेछ, तर फिफाले कम्तीमा 100 दिनको लिग गराउनु पर्ने भनेको छ। तर एन्फाले मैदान र विभिन्न कारणले 93 दिनको खेल तालिका रहेको जानकारी दिएको छ। लिगमा 14वटा क्लबले सिंगल राउन्ड रोबिनका आधारमा खेल्नेछ। यो लिगबाट अङ्क तालिकाको शीर्ष 2मा रहने क्लब ए डिभिजनमा बढुवा हुनेछ। अङ्क तालिकाको पुछारमा रहने 2वटा क्लब सी डिभिजनमा घटुवा हुनेछ। लिगको विजेता टोलीले 15 लाख, दोस्रोले 10 र तेस्रो टोलीले 5 लाख रुपियाँ प्राप्त गर्नेछ। लिगको तयारीका लागि हरेक क्लबलाई 14,50,000 प्रदान गरिएको एन्फाले जनाएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।